हामीहरूको चाहिँ बिहानको सेटिङ गराइ हुँदैछ। साथीले चाहिँ अहिले प्याजहरू चप गर्दैछ, अनि म चाहिँ यो अनियन पकौडाहरू फ्राई गर्दैछु कि यहाँ डिममा बसाइदिएको छु र यो अनियन पकौडा फ्राई गर्दैछु, हाफ फ्राई। हामीहरूको चाहिँ पुरा बिहानको सेटिङ चाहिँ यस्तै हुन्छ। आएर अनियन पकौडा फ्राई, बोन्डा फ्राई, चिकन 65 फ्राई सब हाफ हाफ बोइल गरेर राख्नुपर्छ क्या। अनि भरे चाहिँ सुबिस्ता हुन्छ आफूलाई नै, अनि त्यही भएर यस्तो खाले फ्राई गराइदिन्छ। यहाँ पनि हल्का फुल्का गरम पस्नु थाल्यो रहेछ, शेष हुन्छ गरम दिनमा फेरि यस्तो चुल्हामा काम गर्नु सकिँदैन, साह्रो पर्छ क्या चुल्हामा काम गर्नुको लागि। यी पकौडा चाहिँ हाफ फ्राई गरेर राखिरहेको छु मलाई। अनि यही हो हाम्रो किचन। यो चाहिँ भातको लागि पानी बसाएको, अनि यो चाहिँ हिजोको माल तताएको क्या। यही हो अनियन पकौडा हाफ फ्राई गराइरहेको छ क्या, हाफ फ्राई। अब भरे चाहिँ अर्डर आयो भने फुल फ्राई गरेर दिनुपर्छ नि। यहाँनिर चाहिँ अब प्याज कटाइसकेर गोबी कटाइ चल्दैछ है, पुरा गोबी कटाइ के, यसलाई पनि भ्याउँदैन। अनि भरे के यसमा भोरी चाहिन्छ नि, भोरी दिउँसोभरिको लागि भोरी चाहिन्छ गोबी पनि। यो चाहिँ प्याज कटाइ सकेर अहिले गोबी कटाइतिर लागेको छ। अवस्था नि अवस्था के गरम, यहाँ गरम बढ्नु थालेर अनि किचनमा त अनि कहाँ गर्नु सकिन्छ नि। पङ्खा छ नि, पङ्खाले पनि भ्याउँदैन, अनि यस्तो निक्लिन्छ क्या पसिनाहरू। हामीहरूको बुढी बोजूको चाहिँ कामै यो है, थालबुटको धोइरहेको छ, धोएर कति थुपारेको छन् नै, सबै यो धोएर राखेको क्या। यहाँनिर चाहिँ हामीहरूको दाना पानी उम्लिँदैछ, अनि बिहानै बसाउनु पर्छ नि, भोक लाग्छ क्या, छिटो भोक लाग्छ क्या काम गर्दा गर्दा गर्दा, त्यो लागि बिहानै आउने बित्तिकै बसायो हुन्छ कि यो चाहिँ। यही हो हामीहरूको सानो किचन, चिटिक्क परेको किचन। है सामान गरेको पनि अर्डर गरेको पनि अहिलेसम्म आएको छैन, अहिले एकदम ढिलो गर्दैछ क्या सामान ल्याउनुको लागि पनि, त्यही लागि चाहिँ झ्याउ लागिसक्यो यार। त्यो एक दुईवटा काम गरेर बसिरहेको, यो सामानै आएको छैन, सामान आएको पछाडि मात्रै काम गराएको हुन्छ कि। आयो सामान बनाएर पनि ढिलो न ढिलो सामान ल्याउँदैछ खोइ।